उठेन।
म मिटिङमा भयो।
हजुर, तपाईँ मिटिङमा हुनुहुन्थ्यो। अस्ति नै हाम्रो कुराकानी भएको थियो, तपाईँले पुण्य गौतमजी आउनुहोस् भन्नुभएको थियो, त्यतिखेर चाँजो पाँजो मिलेन। अब आज संयोग मिल्यो। अब अहिले चाहिँ यो भनौँ न निर्माण स्थल यही हो होइन,
हजुर, ग्राउन्ड तयार पारेको छौँ, त्यसको चाहिँ यो स्टेज बनाएको छौँ यहाँ।
ए यो स्टेज
यो चाहिँ यो स्टेज एरिया भइहाल्यो यो।
हजुर रहनुभएका आदरणीय नेपाली र अन्य यो नेपालमा रङ्गशाला बनोस्। फेरि अब निर्माणाधीन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल के अरे क्रिकेट रङ्गशाला गौतम बुद्धको नाममा छ। भिजिट 2020लाई पनि यसले एकदमै फाइदा दिन सक्छ। त्यसकारण सबैले मुट्ठी खोलेर हृदय खोलेर सहयोग गर्नको लागि म सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु।
अब हामीले सहयोग यति नै गर्नुपर्छ उति नै भन्ने त्यस्तो क्राइटेरिया केही पनि छैन। जति पनि हामीलाई चाहिँ सहयोग आवश्यक छ, तर अब उहाँहरूले चाहिँ चलचित्र हेरेर पनि एउटा राष्ट्रका लागि चाहिँ योगदान पुर्याउन सक्नुहुन्छ।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकहरू, फिल्मी पार्टीमा फेरि पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छौँ र यतिखेर हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा छौँ। यो रङ्गशालाभित्र हामी छौँ र यहाँ धमाधम काम भइराखेको छ र पछिल्लो समयमा धेरै सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। एउटा रङ्गशाला बनाउनुपर्छ, रङ्गशाला एउटा हाम्रो देशको गहना हो भनेर चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनुको लागि देश तथा विदेश रहनुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ र तपाईँको त्यो सहयोगले आज रङ्गशालाले एक किसिमको आकार पाउँदैछ, काम धमाधम भइराखेको छ र आज रङ्गशाला हेर्नको लागि रङ्गशालामा चाहिँ काम के कस्तो भइराखेको छ र शुभकामना दिनको लागि धुर्मुसलाई चाहिँ शुभकामना दिनको लागि स्पष्ट वक्ता पुण्य गौतम आउँदै हुनुहुन्छ। अब एकैछिनपछि हामी पुण्य गौतम रङ्गशालाभित्र आउँदै हुनुहुन्छ र उहाँले पनि केही श्रमदान गर्नुहुन्छ, केही रङ्गशालाको बारेमा बोल्नुहुन्छ र धुर्मुसलाई एक किसिमले शुभकामना दिनुहुन्छ। यहाँ भएका जति पनि कर्मचारी हुनुहुन्छ, काम गरिरहनु भएको छ, दिनरात काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि शुभकामना दिनुहुन्छ र एउटा देशले चाहेको रङ्गशाला निर्माणको लागि उहाँले चाहिँ शुभकामना सहित अब आउँदा दिनहरूमा केही सहयोग गर्ने अपेक्षा पनि हामीले राखेका छौँ र एकछिनपछि हामी पुण्य गौतमलाई स्वागत गर्न लागिराखेका छौँ र यो भिडियो तपाईँले सक्दो सेयर गर्न सक्नुहुन्छ र पुण्य गौतमलाई जति पनि मन पराउनुहुन्छ, पुण्य गौतमका जति पनि तपाईँ फ्यानहरू हुन्छ उहाँहरू सबैले सेयर गरिदिनु होला यो भिडियो र एक किसिमको चाहिँ पोजिटिभ सन्देश जाओस्। पुण्य गौतम रङ्गशाला आएर के के भने, पुण्य गौतमले रङ्गशालाप्रति के कस्तो सकारात्मक विचारहरू राखेका छन्, सबैले चाहिँ यो भिडियो एकचोटि चाहिँ सेयर गरिदिनु होला। र पछिल्लो समयमा पुण्य गौतम चाहिँ देशमा भइराखेका धेरै नेपालीहरूको एक किसिमले चाहिँ भनौँ न पीडामा परेका नेपालीहरूमाझ गएर त्यहाँ सान्त्वना दिइरहनु भएको छ र अन्यायको लागि लड्नको लागि चाहिँ पुण्य गौतम सधैँ तयार हुनुहुन्छ र आज उहाँ रङ्गशाला आउँदै हुनुहुन्छ। हामी एकछिनपछि उहाँलाई स्वागत गर्न लागिराखेका छौँ, हामीसँगै रहनुहोला।
आराम हुनुहुन्छ?
एकदम
ठिक छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थल यो भरतपुर महानगरपालिका 15मा तपाईँलाई विशेष स्वागत छ।
हजुर हजुर हजुर। धन्यवाद अर्जुनजी, अनि सुरेश भाइलाई पनि धन्यवाद।
आजको तपाईँको यो उपस्थितिले रङ्गशाला निर्माण अभियानले अर्को गति लिने हामीले विश्वास लिएका छौँ।
हजुर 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 हजुर
तपाईँ जस्तो व्यक्तित्व यहाँ आउनु भएको छ, आशा छ पोजिटिभ म्यासेज समाजमा जानेछ, रङ्गशाला द्रुत गतिमा बढ्नेछ, हाम्रो त विश्वास।
हजुर, एकदम ठिक छ अर्जुनजी। मैले सीताराम कटेल धुर्मुसजीलाई यस अगाडि नै फोन गरेको थिएँ, चितवनमा रवि रुवालीजीको जतिखेर काण्ड चलिरहेको थियो यसभन्दा अगाडि, त्यतिखेर उहाँले पुण्य गौतमजी आउनु होला भन्नुभएको थियो। ठ्याक्कै त्यो चाँजो पाँजो मिलेन, उहाँको पनि काठमाडौँ हिँड्नुपर्ने, साइज जोरेन भनौँ न। आज अर्जुनजीहरूले गर्दा, हाम्रो धुर्मुसजीले गर्दा यहाँ आउन पाइएछ। अब एकचोटि धुर्मुसजीलाई भेटौँ न त।
उहाँ काममै हुनुहुन्छ, हामी त्यो काममै भेटौँ उहाँलाई
हजुर, काममै निर्माण स्थलमै गएर भेटौँ र सकेको श्रमदान पनि म गर्छु।
पक्कै पनि। ल
हजुर, जाउँ।
ल।
हस् साथीहरू, जाउँ त्यता। अनि यो चाहिँ कति छ जग्गा?
यो 20 बिघा 6 कट्ठा क्षेत्रफल हो।
ए हजुर, यो के सरकारी जमिन हो?
अहिले तपाईँलाई यो सरकारी जमिन यो चाहिँ अहिले पछिको पार्किङ एरिया हो।
हजुर। ए हजुर,
यो चाहिँ अहिले नमुना ग्राउन्ड हो यो।
ए हजुर,
अहिले यहाँ चाहिँ च्यारिटी गेमहरू हुन्छ, विभिन्न सङ्घ संस्थाहरू आएर गेम खेल्नुहुन्छ।
ए अहिले अब यो कति वर्षभित्र यो निर्माण कम्प्लिट हुन्छ?
अब सहयोग आएको खण्डमा, पैसा उठेको खण्डमा 22 महिनामा तयार हुने एउटा अभियान हो।
हजुर। ए भनेपछि अब यो सब सहयोग राम्रै जुटेको छ।
ठिक छ, अब बिस्तारै पोजिटिभ भइरहेको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा।
भएका देशभक्त इमान्दार साथीहरूले सहयोग गर्नुभएको छ।
पक्कै पनि
हजुर, अर्जुनजीको बसाइ चाहिँ कता हो?
प्रायः जसो मेरो घर चाहिँ माथि भरतपुरको।
ए हजुर
अब कामले कति यति पनि भइन्छ, कति उता पनि भइन्छ।
हजुर हजुर। तपाईँ यता कुन कुन मिडियामा हुनुहुन्छ अहिले?
यो मिडिया भनेर त्यस्तो केही पनि छैन, म आफै एउटा सामाजिक कार्यकर्ता हो।
ए हजुर, फ्रिल्यान्सर हुनुहुन्छ। ओके, त्यही त त्यतिखेर आन्दोलनको बेला पनि हाम्रो भेट हुन नसकेको मात्रै हो। तपाईँको नामसँग म पहिलेदेखि परिचित थिएँ।
तपाईँ आउनुभयो भन्ने भयो, भेट्न नपाउँदा आफूलाई ऊ लगाइरहेको थियो, कता कता भइएछ।
ठिक छ,
यो सौभाग्य ऐतिहासिक थलोमा भेट्न पाइयो।
होइन, धन्यवाद छ, धन्यवाद छ। भनेपछि यो कति बिघा? 6 बिघा। ए 20 बिघा छ यो।
20 बिघा 6 गट्ठा ऊ पछाडिपट्टि मेन काम भएको पछाडिपट्टि
ए हजुर हजुर। भनेपछि स्टेडियम चाहिँ यहाँ बन्छ होइन, मेन स्टेडियम?
होइन, परपट्टि।
ए उतापट्टि हो। हजुर।
सम्झिनुहोस् कि यो पछिको पार्किङ एरिया, पार्किङ, यो पार्किङ एरिया हो,
ए अच्छा, ए मूल स्पट चाहिँ उता हो। ए हजुर, यो जुन नक्सा छ नि, यो नक्सा चाहिँ उताको लागि हो यो बनेको।
उतापट्टि हो, बन्दैछ। हजुर, हो हो हो, हाम्रो मेन पछिको गेट यतापट्टिबाट रहन्छ, यहाँ साइड यतापट्टि, यहाँ इन्जिनियर।
हजुर। ए हजुर, ओहो, सीताराम कटेल सर नमस्कार, म पुण्य हजुर।
नमस्ते। हजुर।
अब एकदम खुसी भएको छ। यसमा पहिले मैले भेट्ने इच्छा गरेको, त्यतिखेर चाँजो पाँचो मिलेन।
एकछिन स्टप गर्नु लगाउनु नि, मिल्दैन?
हो
अब अहिले भेटघाट भयो, खुसी लाग्यो। तपाईँ यता फर्किनु भएको छ।
हजुर।
हजुर
यहाँ अब काम भइरहेछ रङ्गशालाको चालु छ।
हजुर, काम चालु छ। हजुर, हिजो चाहिँ तपाईँसँग फोन गर्दा फोन उठेन।
म मिटिङमा भयो।
हजुर, तपाईँ मिटिङमा हुनुहुन्थ्यो। अस्ति नै हाम्रो कुराकानी भएको थियो, तपाईँले पुण्य गौतमजी आउनुहोस् भन्नुभएको थियो, त्यतिखेर चाँजो पाँचो मिलेन। अब आज संयोग मिल्यो। अब अहिले चाहिँ यो भनौँ न निर्माण स्थल यही हो होइन, यो 20 बिघा छ भन्नुभयो होइन अर्जुनजीले, त्यही भन्नुहुन्थ्यो।
हजुर हजुर, हो हो हो।
यो कसरी बन्दैछ, के छ यसको प्रक्रिया, अलिकति बुझाउन।
अब यो चाहिँ अब यहाँले भने जस्तै 20 बिघा 6 कट्ठा क्षेत्रफलमै यो बनिरहेको छ।
हजुर हजुर हजुर
अहिले जहाँ हामी उभिरहेका छौँ यो चाहिँ अब पछिको पार्किङ एरिया हो।
हजुर हजुर।
तर अब अहिले हामीले चाहिँ यसलाई चाहिँ यो एउटा नमुना ग्राउन्ड तयार पारेका छौँ, त्यसको चाहिँ यो स्टेज बनाएका छौँ यहाँ।
ए यो स्टेज।
यो चाहिँ यो स्टेज एरिया भइहाल्यो। यो यहाँ चाहिँ अब च्यारिटीको लागि विभिन्न म्याचहरू भइरहेका छन्।
हजुर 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 हजुर
पिपिआरको एउटा नमुना ग्राउन्ड बनेको छ यहाँ।
हजुर
र पारी चाहिँ हो कन्स्ट्रक्सन एरिया चाहिँ पारी इन्टरनेसनल भइरहेछ।
हजुर।
त्यसको चाहिँ ड्रेनको चाहिँ हाम्रो चाहिँ लगभग लगभग अब यो हप्ताभित्रमा चाहिँ ढलानको काम सिद्धिन्छ।
ए हजुर।
अहिलेको यहाँ ताजा अपडेट चाहिँ यही हो।
अनि लगभग यो कति वर्षमा यो कम्प्लिट हुन्छ भन्ने छ?
यो चाहिँ अब स्रोत व्यवस्थापन भएको खण्डमा 2 वर्ष नबित्दै बन्छ।
ए यो त असाध्यै राम्रो कुरा हो, तपाईँले यति राम्रो पहल गर्नुभएछ। अनि कुञ्जनाजी हुनुहुन्न? सुन्तली?
कुञ्जना चाहिँ काठमाडौँ गएको छ। हामीहरू चाहिँ यो सेन्टी भाइरस नाम गरेको चलचित्र निर्माण भएको छ, त्यो चाहिँ फागुन 9 गतेबाट रिलिज हुँदैछ।
ए हजुर, ए हजुर।
त्यसको डबिङको लागि चाहिँ कुञ्जना काठमाडौँ गएकी छिन्।
तपाईँ सुविख्यात कलाकार पनि हुनुहुन्छ। अब कलाकारिताबाट केही समय बिदा लिएको त नभनौँ, जो त्यो कामभन्दा यसलाई प्रायोरिटी दिएर यहाँ खट्नु भएको छ। अहिले यो फिल्मको सिरियलहरूको काम कतिको गर्नुभएको छ?
सिरियलमा चाहिँ म अब लामो ग्याप भएको छ, तर अब यो दर्शकहरूको रुचि चाहना, अब हामी त पेसाले कलाकार, त्यसैलाई निरन्तरता दिनका लागि चाहिँ हामीले सेन्टी भाइरस बनाएका छौँ।
हजुर हजुर हजुर
अब अहिले हामी अब म आफू प्रचार प्रसारमा लाग्नुपर्ने, जुट्नुपर्ने, तर अब एउटा विशाल महाअभियान सञ्चालन भइरहँदा आफूले भ्याएको छैन।
हजुर हजुर
तथापि सम्पूर्ण दर्शक महानुभावहरू, शुभचिन्तकहरू नै यसको प्रचारक बनिदिनु हुनेछ भन्ने कुरामा म चाहिँ आशावादी पनि छु। र फागुन 9 गते सेन्टी भाइरस रिलिज भइरहँदा यो चाहिँ नितान्त गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानकै लागि चाहिँ निर्माण भएको चलचित्र हो। र यहाँ चाहिँ हामीलाई सहयोग गर्नका लागि धेरै नेपाली दाजुभाइ दिदीबहिनी इच्छुक हुनुहुन्छ।
हजुर
तथापि कतिलाई चाहिँ थोरै पैसा दिँदाखेरि चाहिँ अप्ठ्यारो लाग्ने पो हो कि, केही कन्फ्युजनहरू उहाँमा भएको पनि मैले बुझेको छु। जस्तो यहाँ प्रत्यक्ष रूपमा यहाँ आएर भेटेर चाहिँ 100 रुपियाँ 200 रुपियाँ दिनलाई केही अप्ठ्यारो महसुस भएको मैले बुझेको छु। तर अब हामीले सहयोग यति नै गर्नुपर्छ उति नै भन्ने त्यस्तो क्राइटेरिया केही पनि छैन।
हजुर
जति पनि हामीलाई चाहिँ सहयोग आवश्यक छ, तर अब उहाँहरूले चाहिँ चलचित्र हेरेर पनि एउटा राष्ट्रका लागि चाहिँ योगदान पुर्याउन सक्नुहुन्छ। त्यसैले यो चलचित्र कुनै कमर्सियल हिसाबमा बनाइएको चलचित्र पनि होइन र यो एउटा राष्ट्रका लागि निर्माण गरिएको चलचित्र भएको कारणले सेन्टी भाइरसकै म चाहिँ यहाँ एउटा प्रचार जो आउँदा पनि म चाहिँ
हजुर हजुर। ए, नाम पनि असाध्यै टिपिकल रहेछ।
हजुर
विषयवस्तु चाहिँ भनेपछि सोसियल कथा नै हो यो।
सोसियल कथा नै हो।
जे होस्, तपाईँ एउटा यस्तो नमुना व्यक्तित्व हुनुहुन्छ। मलाई चार्ली च्याप्लिनको एउटा भनाइ याद आउँछ, संसारकै टप कलाकार हुनुहुन्छ, तपाईँहरूको त आइडियल पनि हो होइन। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने एउटा कलाकार समाजको अभिन्न अङ्ग पनि हो। ऊ सेलिब्रिटी, अहिले त सेलिब्रिटी भन्ने चलन छ, मैले उहाँको भाषा ठ्याक्कै त्यो कपी गरिनँ। ऊ समाजमा चर्चित मात्रै हुँदैन, उसको समाजप्रतिको दायित्व पनि त्यत्तिकै गहन हुन्छ भन्नुभएको थियो। हुन त चार्ली च्याप्लिनकै जुङ्गाको कपी पेस्ट गरेर एडोल्फ हिटलरले संसारभरि आगो लगाए, तपाईँलाई थाहा छ। तर मलाई के लाग्छ भने तपाईँले यो जो जिम्मेवारी बोध गर्नुभएको छ नि, यो वास्तवमा राज्य प्रशासन हामी सबैको उत्तरदायित्व हो, गुरुत्तरदायित्व हो। हामीले के गर्न सक्छौँ? आनासुकी मानामुठी म सबै देशभक्त, इमान्दार, संसारभरि रहनुभएका आदरणीय नेपाली र अन्य यो नेपालमा रङ्गशाला बनोस्। फेरि अब निर्माणाधीन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, के अरे क्रिकेट रङ्गशाला गौतम बुद्धको नाममा छ। भिजिट 2020लाई पनि यसले एकदमै फाइदा दिन सक्छ। त्यसकारण सबैले मुट्ठी खोलेर, हृदय खोलेर सहयोग गर्नको लागि म सबै साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। अब हामीले आनासुकी मानामुठी के गर्न सक्छौँ, यसो श्रमदान गर्ने हो। हामीसँग त केही छैन, कुबेरको ढुकुटी छैन। तर तपाईँ एउटा स्वनाम धन्य नामुद कलाकार मात्रै होइन, एउटा विशिष्ट समाजसेवी र विकासको उत्प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँलाई भेट्दा हामीलाई पनि गौरव फिल हुन्छ धर्मसी।
Thank you so much.
हजुर, किनभने तपाईँको कलाको त म पहिल्यैदेखि डायर्ड फ्यान हुँ होइन, तर यत्तिको तपाईँले जो बिँडो सम्हाल्नु भएको छ नि, यो देश विकासको होस्टेमा हैँसे हो। यो चाहिँ इतिहासले लाखौँ वर्षसम्म तपाईँलाई सम्झिरहनेछ, I think so. अरू अब यहाँ अलिकति श्रमदान गर्ने केही परिस्थिति छ भने हामी पनि इँटा ढुङ्गा बोक्छौँ, म पनि बोक्छु। केही त्यस्तो छ भने भन्नुहोला। तपाईँ पनि खटिनु भएको छ, हेर्नुहोस्। तपाईँलाई कलाकारितामा सिक्का जमाउने त्यही नाम थियो, त्यही दाम थियो। आफ्नो सारा सम्पत्ति समर्पण गरेर जनताको लागि तपाईँ यहाँ आउनुभएको छ। भूकम्पपछि तपाईँले त्यो फैसला लिनुभयो, समाज बनाउँछु, निर्माण गर्छु भनेर। हुन त स्तुत्य कामलाई मुक्त कण्ठले प्रशंसा गर्न कन्जुसाइ गर्ने मान्छे पनि हुन्छन् एकाध, तर बहुसङ्ख्यक नेपाली जनताले चाहिँ तपाईँलाई आँखाको नानी मानेका छन्।
सीताराम सरलाई केही प्रश्नहरू।
अलिकति बसेर गरौँ न त है, थोरै क्यामेरा
अनि यो मेसोमा मैले धेरै त सक्दिनँ, यसो मेरो पकेट खर्चबाट कटाएर तपाईँलाई मैले धेरै
एउटाको आउँदा एउटाको आएन कि क्यामेरामा, फेरि यस्तो भयो कि।
2000 रुपियाँ मैले तपाईँको लागि। यो कृष्णको दरबारमा आउँदा सुदामाले कनिका ल्याएको भन्दा पनि कम छ, यो ग्रहण गर्नुहोला। हजुर
Thank you so much. यो हामी यहाँलाई रिसिप्ट उपलब्ध गराउनेछौँ।
हजुर, धन्यवाद।
यो विषय त तपाईँको आफ्नै व्यक्तिगत हो।
हजुर, व्यक्तिगत हो, म पुण्य गौतमको तर्फबाट हो यो।
जस्तो अब आउँदा दिनहरूमा रङ्गशालाको लागि तपाईँको पहलमा होइन त्यस्तो के सहयोग हुन्छ?
मेरो तर्फबाट टलुले जस्तो खबरदारी गर्ने, हुटुटी लगाउने, सबैलाई भन्ने, ल है त्यहाँ जसरी पनि सहयोग गरौँ, आर्थिक, भौतिक, सामाजिक सबै हिसाबले सपोर्ट गरौँ भनेर सपोर्ट दिलाउने काममा चाहिँ मेरो पहल हुन्छ। किनभने म पनि एउटा एक हिसाबले भन्दाखेरि उठ जोगी फड्कार छाला, जता जाला उतै खाला टाइपको मान्छे हुँ। अब होइन, त्यस्तो स्थायी आम्दानीको स्रोत त छैन, तैपनि घाँस काटेर भने पनि यो रङ्गशाला बनाउनै पर्छ, सबैको दायित्व हो, यो अन्तर्राष्ट्रिय गौरव हो, यो नेसनल प्राइड प्रोजेक्ट हो भन्न चाहन्छु म। र यसको निम्ति के के गर्नुपर्छ त्यसमा कसर बाँकी राख्दैन।
अलिकति छुट्टै, अलिकति क्यामेराको
हजुर।
धुर्मुसजीसँग एउटा छुट्टै।
भनौँ न देखिने।